सो हेलो नमस्ते, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। I hope सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि एकदम स्वस्थ मस्त आनन्दित छु। अनि सबैजनालाई ह्याप्पी न्यु इयर होइन, नयाँ वर्षको सबैजनालाई धेरै धेरै शुभकामना। तपाईँहरूले चाहिँ 82 सालमा नबनेका कामहरू तपाईँहरूको 83 सालमा बनुन्, एकदमै राम्रो उन्नति प्रगति गर्दै जानु होला सबैजना। मेरो भिडियो हेर्ने साथीहरूको लागि पनि म एकदम धेरै शुभकामना दिन चाहन्छु र म आफूले आफूलाई पनि शुभकामना दिन चाहन्छु। मेरो कामहरू चाहिँ बनिराखेको छैन यति बेला चाहिँ नि, यो 82 सालमा चाहिँ मेरो कामै बनेन कि, अब 83मा चाहिँ कस्तो हुन्छ मेरो कामहरू होइन। सो हेर्दै गर्नु होला। र तपाईँहरूले अझसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब चाहिँ गर्नु होला है गाइज। अनि अहिले चाहिँ यो कता जान आँटो त यो भाइ भन्नुभयो होला। अहिले चाहिँ म गाइज कहाँ जाने बेला छु भन्दाखेरि आज चाहिँ नयाँ वर्षको दिन हो, नयाँ वर्षको दिन हो र म चाहिँ आज दोकान किन्न जाने बेला छु। आज 50 रुपियाँले म दोकान किन्न जाने बेला छु। मेरो हातमा चाहिँ अहिले 50 रुपियाँ छ गाइज। अब चाहिँ म यो 50 रुपियाँ लिएर गएर चाहिँ मेरो भुँडी भरेर आउनुपर्ने हुन्छ, किनकि मलाई एकदम धेरै भोक लागिरहेछ। अनि घरमा पनि खाजा खाने कुरो केही पनि भएन कि, पुरै केही पनि भएन। अनि आज नयाँ वर्षको दिन पनि के भोकै बस्नु होइन, के भोकै बसिराख्नु। अब खाजा खाइएन भने चाहिँ फेरि हामीले सधैँभरि खाजा खान पाइँदैन नि त। त्यही भएर पनि म चाहिँ अब खाजा खान जाने बेला छु। 50 रुपियाँ लिएर गाइज, 50 रुपिज लिएर चाहिँ म दोकानमा जाने बेला छु, हाम्रो रामदाईको दोकानमा होइन, ट्याक्क लाएर। अनि सो अहिले चाहिँ म गाइज यो पौवाको धारो भन्ने ठाउँमा आइसकेको छु होइन। यो ठाउँलाई चाहिँ पौवाको धारो भनिन्छ, पौवाको खोला अथवा पौवाको धारो भनिन्छ होइन। अनि सो तपाईँलाई चाहिँ म यो ठाउँको एउटा रियल एउटा हरर स्टोरी चाहिँ सुनाउन चाहन्छु। आजभन्दा करिब 2 वर्ष अगाडि चाहिँ म चाहिँ बिहान करिब 5 बजे चाहिँ म घरबाट उता सर्किटाइट जानको लागि के, उताबाट चाहिँ पहिला हाम्रो बाटो खुलेको थिएन। अनि यताबाट म जाने क्रममा चाहिँ यहाँ चाहिँ मैले एउटा एकदमै डरलाग्दो, बिहान म 5 बजे पोखरा जानुपर्ने थियो। अनि म यो बाटो हुँदै उताबाट आएको त यो माथि देख्नुभयो नि, यो माथि चाहिँ त्यो माथिको गरामा चाहिँ एउटा मान्छेले चाहिँ सेतो कपडा लाएर आगो बालिराखेको चाहिँ मैले देखेको थिएँ गाइस, कसम भन्ने हो भने चाहिँ। अनि त्यहाँदेखि चाहिँ यो ठाउँमा चाहिँ एकदम धेरै डराउन दिँदो रहेछ। अनि त्यो दिनदेखि चाहिँ म चाहिँ बिहान चाहिँ 6 बजीतिर जाने गरेँ, 5 बजे आएको त त्यो दिन चाहिँ त्यस्तो देखियो कि। अनि त्यहाँदेखि चाहिँ मलाई एकदम धेरै डर लाग्यो होइन, यो ठाउँमा पनि डराउन दिँदो रहेछ भन्ने मैले त्यहाँबाट बुझेँ गाइज। सो गाइज त्यही नै हो। अहिले चाहिँ ट्याक्क 5 बजिसक्यो। अनि 5 बजे पनि म चाहिँ ट्याक्क लाएर उता जाने बेला छु, दोकानतिर जान लागेको गाइज। अनि आज चाहिँ यस्तो झ्याउ भयो कि गाइज, के भयो भन्नुहुन्छ भने चाहिँ आजको दिन चाहिँ एकदम खराब पऱ्यो। अनि खराब परे पनि अब भिडियो त बनाउनु पऱ्यो नि त होइन, अब भिडियो त अब कन्टिन्यू गर्नु पऱ्यो। अब पहिला पनि त्यस्तो खासै गरिएन, अब चाहिँ कन्टिन्यू गर्ने बेला छु। सो यहाँ चाहिँ अगाडि हल्का कुकुरले डिस्टर्ब हाल्न जस्तो छ गाइज, केही त गर्दैन होला, खैर केही छैन। के भयो कालु? ल गाइज हेर्न सक्नुहुन्छ मलाई चाहिँ हल्का कुकुरले भोकेको अवस्था, खैर केही छैन। ल साथीहरू म चाहिँ अहिले ट्याक्क लाएर यो पौवाको रोडमा आइसकेको छु। यो चाहिँ माथि आरुखुर्का जाने बाटो रहेको छ भने चाहिँ यो एकदम ठिक छ दाइ, सन्चै हुनुहुन्छ? ल दाइलाई एकदम धेरै धेरै हजुर, केही हाले छैन। तपाईँले अहिले चाहिँ थाक्रो गाड्दै हुँदो रहेछ, थाक्रो गाडेको एउटा भिडियो बनाऊँ भनेर।
काँक्रा फल्छ भाइ, काँक्रालाई थाहा नि त मैले होइन।
हजुर हजुर
यहाँ देश सुधार्न पर्यो भनेर यसो सम्झाइ बुझाइ आउँछ हिँडाइहाल्ने।
हजुर हजुर, देश त सुधार्ने भनेको हामी जस्ता युवाहरूले हो दाइ, बुढाखाडाले कहिल्यै पनि सुधार्दैन। बुढाखाडाले सुधार्ने भनेको चाहिँ आफ्नो घर मात्रै हो, हामी जस्तो युवाहरूले हो सुधार्ने भनेको देश।
सुध्रिने कुरो हुन्छ के अरे।
हजुर हजुर हजुर। अनि दाइको आज नयाँ वर्ष कस्तो भयो त नि दाइ? आज त नयाँ वर्ष हो, एकदम बबाल भइरहेछ नि।
ग्रेट हो भाइ, गुड छ एकदम।
ल साथीहरू दाइले चाहिँ त्यहाँ काँक्राको, हस् हस् दाइ एकदम धन्यवाद।
तिमीलाई नि ह्याप्पी न्यु इयर भाइ है।
ल साथीहरू त्यहाँ चाहिँ दाइले काँक्रालाई थाँक्रा हाल्दै हुनुहुँदो रहेछ क्या। दाइले चाहिँ काँक्रा फलाइसक्नु भयो होला है यता घरतिर?
लगभग फुलिसकेको बाबु, अब फल्छ, अब 10-15 दिनमा फल्छ।
ए ल ल दाइ ल ल ल साथीहरू म चाहिँ दोकानतिर जाँदै थिएँ, त्यहाँ दाइलाई पनि भेटिसकेँ। अब चाहिँ म यहाँबाट गाइस त्यहाँ दोकानसम्म पुग्नको लागि चाहिँ मलाई ट्याक्क कम्तीमा 1 मिनट पनि लाग्दैन। अब चाहिँ म दोकानको नजिक नजिक आइपुगेँ साथीहरू। घरमा बस्दा बस्दै मलाई एकदम धेरै झ्याउ लागिरहेको थियो क्या, एकदम धेरै झ्याउ लागिरहेको थियो। अनि त्यही भएर पनि म यसो दोकानतिर हिँडेको। अनि घरमा बस्दा बस्दै झ्याउ लाएर गाइस होइन, कोठाभित्र गुम्सिएर बस्दाखेरि चाहिँ एकदम गाह्रो हुँदो रहेछ कि, गुम्सिएर भन्दा पनि काम गर्दाखेरि चाहिँ एकदम धेरै गाह्रो हुँदो रहेछ। अनि म चाहिँ अहिले ट्याक्क लाएर दोकानतिर जाने बेला छु गाइज। सो गाइज तपाईँहरूलाई चाहिँ मेरो भ्लग मनपर्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब चाहिँ गर्नु होला गाइज। अनि मैले चाहिँ यहाँ एउटा रामदाईलाई चाहिँ मैले हिजो एउटा गफ हानेको थिएँ, किनकि म तपाईँलाई चाहिँ तपाईँको बाइक मैले लान्छु घर घर, म मम्मीलाई सोधेर चाहिँ म तपाईँको बाइक लाने बेला छु भनेको थिएँ। अनि रामदाईले चाहिँ अनि म जाँदै गइनँ कि त्यहाँ पछि चाहिँ म त्यहाँ त म जाँदै गइनँ। ट्याक्क लाएर। अनि यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो स्कुलका बहिनीहरू चाहिँ कता गएर आएका हुन्, त्यो चाहिँ मलाई थाहा भएन गाइज। यस्तै छ यतातिर चाहिँ नि।
हेलो राम दाई, welcome to the new vlog. ल गाइज, म चाहिँ हाम्रो एकदमै एकदम ल धेरै धेरै धन्यवाद। ल नयाँ वर्षको दिनमा, नयाँ वर्षका दिन चाहिँ म तपाईँका घर, तपाईँका दोकानमा व्यापार बिजनेस गरिदिनको लागि आएको छु।
ए हो, ल धन्यवाद।
नआम त नि भनेको फेरि अब दिनै पर्ने भयो कि, भोक लाएर यहाँ मर्नै लागेँ, अनि फेरि नगई पनि भएन।
आउनु पर्यो नि। अनि
अनि त्यही भएर पनि म यहाँ दाइ कहाँ सामान किन्न आएको छु गाइज। दाइ चाहिँ त्यहाँ बसिराख्नु भएको छ। दाइ, हजुरको नयाँ वर्ष चाहिँ कस्तो भयो त आजको चाहिँ?
एकदम ठिकै छ भन्न पर्यो, त्यति साह्रै राम्रो पनि होइन, अब दुःखको छेड छ, त्यसले गर्दा अब ठिकै ठिकै भन्न पर्यो अहिले।
हजुर हजुर हजुर, ठिकै भयो, रमाइलै भयो।
रमाइलो भयो, सबैको खुसियाली देख्दा मलाई त्यसै रमाइलो भयो कि त्यो हो नि त।
अनि ए ल ल ल ल, दाइलाई पनि एकदम धेरै धेरै शुभकामना नयाँ वर्षको।
ओके, तिमीलाई पनि
82 सालमा नबनेका काम दाइका 83 सालमा बनुन्, एकदमै राम्रो हुँदै जाओस्, त्यही नै हो।
अवश्य बन्छ।
ल त्यही नै भन्छु। म चाहिँ यहाँ दाइलाई 50 रुपियाँ दिनको लागि आएको छु। गाइजहरू, यो दोकान खोलेपछि चाहिँ के फाइदा हुँदो रहेछ भन्दाखेरि चाहिँ मान्छेहरू चाहिँ घरै पैसा दिन आउने कि। अब हामी अरू मान्छेहरू चाहिँ पैसा कमाउनको लागि अन्त खोज्न जानुपर्छ भने चाहिँ यो दोकान थाप्ने मान्छेहरूलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ नि घरमै बसी बसी पैसा दिन मान्छे आउँछन् होइन।
एकदम बसी पैसा लिएर आउँछन् है।
त्यो चाहिँ एकदमै खुसीको कुरा पनि हो, राम्रो कुरा पनि हो। ल लग्नुहोस् पैसा, म पैसा दिन्छु पहिला अनि बल्ल सामान भन्छु।
ओके, ल अब ल ल भन
त्यही छ। अब 50 रुपियाँको चाहिँ के आउँछ त दाइ मेरो मलाई अगाम्ने कुरा?
के आउँछ अब? यी कुरकुरे आउँछ, लेज आउँछ होइन, अब चाउचाउहरू आउँछन् होइन, अब यो 50को नम्किन छ है, अब यी पान्डा सान्डा यी के छन् अब होइन, अब फ्रुटी सुरुटी यी नै हुन्।
हजुर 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 हजुर, यिनै हुन् है। ए के खाने त मैले 50 रुपियाँको आज?
ल अब के खाने इच्छा छ आज न्यु इयरमा?
खाना त दाइ मलाई यो दोकानभरिको सबै खाने इच्छा छ, हजुरले दिनुहुन्छ भने त म त रेडी छु दाइ।
त्यो त म त के भएर म व्यापार गर्न बसेको मान्छे, व्यापार गर्ने भए त म जति पनि दिने सबै।
50 रुपियाँमा, 50 रुपियाँमा दिनु पऱ्यो फेरि। 50 रुपियाँमा दिनुहुन्छ भने खान्छु।
अब 50को त 50को कति आउँछ त्यो अनुसारले हिसाब गरौँ नि त।
50को यो दोकानभरिको सामान दिनुहुन्छ भने त फेरि म रेडी हो नि फेरि दाइ।
त्यस्तो त जोगी भइहाल्यो नि भाइ।
जोगी त के हुने हो, झन् उस हुनुहुन्छ के अरे, के भन्छ अरे त्यो के भन्छ साँच्चै, के भन्छ कि त्यसलाई, दान पुण्य गर्ने मान्छे अथवा के हुन्छ, दानी हुनुहुन्छ नि त हजुर। हजुरको मान सम्मान बढ्दै जान्छ, अझ इज्जत हुन्छ समाजमा।
दानी त यस्तो हो, कहाँ दिएर हुने भए मै माग्दै हिँड्ने थिएँ।
उहाँ राम दाईले चाहिँ उहाँ हाम्रो उसलाई के अरे देवराजलाई चाहिँ उसो दोकानै दिनुभयो भनेर तपाईँको घामभरि हल्ला हुन्छ, कम चर्चा हुन्छ।
हो नि।
ल दाइ के दिनु भन्दाखेरि चाहिँ नि के दिनुहुन्छ त मलाई?
ल के भन्छौ नि तिमीले अब?
मैले त भन्न त जे नि भन्थेँ, अब के लाने त नि 50 रुपियाँको, फेरि धेरै पैसा नि ल्याइएन।
जे त भन्न पाइएन नि।
आज दाइको यसो नयाँ वर्षको दिन गएर दोकानमा गएर सामान किनिदिउँ, हजुर दाइको पनि यसो उस व्यापार बिजनेस होस् भने चाहिँ म आएको।
व्यापार गरिदिउँ भनेर, आज व्यापार गरे सधैँ व्यापार हुन्छ। एकदम एकदम एकदम।
फेरि अहिले बेलुका भए पनि तपाईँको व्यापार बिजनेस गर्न आएको। ल अब चाहिँ के दिनु भन्दाखेरि चाहिँ नि एउटा चाउचाउ दिनु सुरुमा, आज चाउचाउ खानु पऱ्यो।
कुन चाहिँ छ चाउचाउ त?
कुन चाहिँ दिनुहुन्छ?
कुन चाहिँ? पिरो, रारा, वाइवाई,
फेरि यो रातो चाहिँ दाइ कुन चाहिँ हो? मैले अहिलेसम्म खाएको छैन।
यो क्विज 15।
हो कति खालको यो? 15 खालको है, 20 खालको छैन यो?
20 खालको त आउन्न यो क्विजमा।
आउन्न है।
अब यो आउँछ कि पिरो?
वाइ वाइ त के खानु, पिरो पिरो दिनुभयो। हजुर
ल ल पिरो चाउचाउ।
त्यहीँ राख्नु भइमा।
ल ओके,
20 रुपियाँको येलो गाई चाहिँ हेर्नुहोस्, 20 रुपियाँको।
ल 20 रुपियाँ गयो।
यो चाहिँ के हो खास दाइ? यो खास पार्टी मिक्स भन्नाले कस्तो हुन्छ?
यो चाहिँ पार्टी मिक्स भन्छ यसलाई।
मैले त अहिलेसम्म खाएको छैन।
यो चाहिँ अब चाहिँ बदाम सदाम चाउचाउ साउचाउ सबै मोलेको हुन्छ यहाँ चाहिँ।
एउटा दिनु, एउटा दिनु, एउटा।
ल यो एउटा होइन, ल 40 गइहाल्यो।
हजुर हजुर हजुर, 40 गइहाल्यो। अब 10 रुपियाँ,
10 रुपियाँको के खाने?
10 रुपियाँको के खानु त नि?
ल भन, अमिरलाई 10 रुपियाँ।
त्यो अमिलीलाई कति हो दाइ? एउटा दिनु ल।
ल अमिरले कुन चाहिँ दिउँ? पत्तावाला दिउँ कि झोलवाला दिउँ कि?
पत्ता गला नि त अमिलो हुन्छ धेरै, झोल गोला दिनुभयो।
ल यही दिउँ है त, तानिदिउँ है त।
हजुर एकदमै एकदमै धेरै भएको दिनु फेरि।
ल यही हो, अब यसो हेर्दा धेरै भएको यो जस्तो देखियो, तानिदिउँ है त।
हजुर ल तान्नु त नि ल।
ल बस।
ल साथीहरू, दाइले यो अमिली पनि तानिसक्नुभयो। अब चाहिँ यहाँ प्लास्टिकमा हालिदिनुहुन्छ मलाई चाहिँ नि, किनकि म हातमा लिएर त म जान सक्दिनँ, किनकि हजुर हजुर के देखाउँदै लिएर हिँड्नु होइन।
तिमीले फेरि भ्लग गर्न पऱ्यो नि त, त्यो भएर मैले चाहिँ तिमीलाई चाहिँ यहाँ अनि ल ओके शुभ।
ल ल साथीहरू, मैले चाहिँ सामान पनि किनिसकेँ। ल दाइलाई एउटा कुरा, अहिलेका चर्चित नेतामध्ये दुई मध्ये बालेन शाहलाई रोज्नुहुन्छ कि रवि लामिछानेलाई रोज्नुहुन्छ? हजुरले रोज्नै पऱ्यो, छान्नै परेदेखि।
मैले छान्न पऱ्यो नि त, दुइटै बेस्ट हुन् होइन, त्यसमा भन्दाखेरि मलाई रवि लामिछाने।
हजुर हजुर, एउटा भन्न पऱ्यो ल। रवि लामिछाने किन रवि लामिछाने भन्नुहुन्छ?
त्यसले यत्रो त्याग गरेको छ यार होइन, आफूले सब भएको छोडिदिएर पनि अरूलाई अगाडि सारेछ।
हजुर हजुर
गर्ने मान्छेको लक्षण त्यस्तो हुन्छ कि, त्यो भएर मलाई रवि लामिछाने एकदमै मनपर्छ।
हजुर हजुर, एकदम धेरै मनपर्छ। ए ल ल साथीहरू, मैले चाहिँ यो सामान पनि किनिसकेँ।
ल
अब चाहिँ म यहाँबाट घरतिर जानुपर्ने हुन्छ, किनकि यो सामान हेर्न सक्नुहुन्छ मैले। अनि दाईहरू आउनु ऐक्यानु भयो त नि आज?
आएको छैन नि।
ए, बाइक लिएर आउनु भएको छैन? ए ए ए मैले सोध्नै बिर्सेछु दाई, म भरे भोलितिर यसो सोध्छु होइन, अनि सोधेर चाहिँ तपाईँलाई खबर गर्ने गला छु।
के भयो कुरो तिम्रो? हो सोधेर खबर ल।
ल ल ल ल ल, हस् त है त। ल गाइस, म चाहिँ यतातिर जाँदैछु। अनि यतापट्टि हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू चाहिँ नि देख्न सक्नुहुन्छ तपाईँहरूले। ल गाइस, म चाहिँ अब जान्छु। यस्तै छ साथीहरू, के गर्नु अब सामान किन्न आएको। जे होस् दाइले मलाई प्लास्टिकमा हालेर व्यवस्थित तरिकाले चाहिँ मलाई दिनुभयो, त्यसको लागि दाइलाई पनि एकदम धेरै धेरै धन्यवाद होइन। हातमा लिएर जानको लागि चाहिँ मलाई एकदम धेरै गाह्रो हुन्थ्यो भने चाहिँ दाइले चाहिँ मलाई प्लास्टिकमा हालेर दिनुभयो, जे होस् खुसी लागिरहेको छ गाइज। अब त्यही नै हो, आज नयाँ वर्षको दिन होइन। जे होस् म त खासै घुम्न ओर्न त यताउति त म गइनँ होइन साथीहरू, किनकि म चाहिँ पहाडतिर जाने सोचिरहेको थिएँ। अनि पहाडतिर जाँदा चाहिँ के भयो भन्दाखेरि चाहिँ हल्का मेरो चाहिँ बाइक चाहिँ हल्का त्यस्तै बिग्रेको छ भनौँ होइन। बाइक लिएर बाइक बनेको भए त म जान्थेँ होला, अनि बाइक मेरो चाहिँ बिग्रेको भएको कारणले गर्दाखेरि चाहिँ म गइनँ साथीहरू। गाडीमा जानको लागि चाहिँ आज चाहिँ एकदम धेरै भिड हुन्छ क्या, भिड हुन्छ। अनि गाडीमा गएर अनि यताउति कोचिएर जान भन्दाखेरि चाहिँ नि म जो गइनँ। सो साथीहरू त्यही नै हो, सामान चाहिँ तपाईँहरूले देखिसक्नुभयो होला, यहाँ प्लास्टिकमा हालिदिनु भएको छ। त्यही नै भन्दै अब चाहिँ म तपाईँहरूलाई हल्का उता गसी भेट्छु है त। ल गाइज, आजको भ्लग चाहिँ यस्तो भयो, छोटो मिठो यसो दाईहरूसँग पनि बोलिदिउँ, भ्लग बनाइदिउँ भनेर चाहिँ मैले तपाईँहरूलाई भ्लग बनाएको। यदि तपाईँहरूले अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज गएर सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला भन्दै साथीहरू, अब चाहिँ मलाई यहाँबाट घरसम्म पुग्नको लागि चाहिँ करिब मलाई त्यही 5 मिनट त लाग्दैन साथीहरू, त्यही 3-4 मिनट जति लाग्छ होला होइन। हेरौँ कस्तो हुन्छ, हेर्दै गर्नु होला है त। ल गाइस, अहिले चाहिँ म ट्याक्क यो पौवामै छु। अनि बाटोहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, अहिले चाहिँ बबाल छ बाटो चाहिँ, बबाल बनाउनु भएको छ, हेर्न सक्नुहुन्छ साथीहरू। बाट चाहिँ अटो आउँदैछ। दाइ रोक्नु न, रोक्नु रोक्नु। अनि दाइको आज नयाँ वर्ष कस्तो भयो त नि दाइ, व्यापार बिजनेस बबाल भयो?
एकदम ह्याप्पी, एकदम बवाल।
अनि मलाई चाहिँ के भन्नुहुन्छ त आज नयाँ वर्षको उपलक्ष्यमा चाहिँ?
नयाँ वर्षको उपलक्ष्यमा अब हाम्रो व्यापार एकदम राम्रो भयो।
हजुर हजुर
अब हाम्रो अटोमा धेरै चल्ती चढ्ने दर्शकहरूलाई धेरै भेटियो।
हजुर हजुर
अनि अब तपाईँहरूको नि अब युट्युब च्यानलहरूको राम्रो फलिफाप होस्, नयाँ सालको धेरै धेरै शुभकामना होस्, सबैको भिडियो यसरी हेर्न पाऊँ, त्यही छ खुसीको कुरो।
हजुर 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 हजुर, हस् धन्यवाद। अनि दाइलाई पनि एकदम धेरै धेरै धन्यवाद दाइ।
हस् हजुर हजुर
अनि दाइको 82 सालमा नबनेका कामहरू चाहिँ 83 सालमा बन्दै जाओस्, अझ धेरै व्यापार बिजनेस हुँदै जाओस्।
हजुर
ल हस् त है दाइ।
हजुर हस् हस् हस्।
ल ल गाइस, दाइको अटो छ यहाँ चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। दाइ चाहिँ माथि गएर आउनु भएको छ। जे होस् दाइको चाहिँ आज व्यापार बिजनेस एकदमै धेरै भयो भन्दै हुनुहुन्थ्यो, किनकि एकदमै राम्रो भयो अरे व्यापार बिजनेस चाहिँ। अनि यता दाइले चाहिँ थाक्रा गाडी राख्नुभएको छ चट्ट लाएर। ल साथीहरू, यहाँ दाइले चाहिँ फुल पनि सार्नु भएको चाहिँ हेर्न सक्नुहुन्छ। दाइले चाहिँ नयाँ नयाँ फुल सार्नुहुन्छ घर चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो घर चाहिँ यति धेरै फुल त छैनन्, तर दाइको घरमा हेर्नुहुन्छ भने चाहिँ फुलहरू चाहिँ एकदम नयाँ नयाँ फुलहरू ल्याएर सार्नुहुन्छ दाइले चाहिँ नि। लिनु गाइज हेर्नु, यो फुल चाहिँ के फुल हो भन्ने चाहिँ मलाई ठ्याक्कै थाहा भएन। दाइ यो फुललाई चाहिँ के भन्छ नि यसलाई?
खोइ दाइ, फुल त धेरै प्रकारका छन् भाइ।
यस्ता फुलहरू छैनन् हाम्रो गाउँतिर चाहिँ नि, तर दाइकामा चाहिँ यस्ता फुलहरू चाहिँ एकदम धेरै छन् कि नयाँ नयाँ डिजाइनका फुलहरू ल्याएर सार्नुहुन्छ। दाइ चाहिँ अहिले बिजी हुनुहुँदो रहेछ, काम गर्दै हुनुहुन्छ त्यहाँ, थाक्रा साक्रा गाड्दै हुनुहुँदो रहेछ, त्यो के भन्छ काँक्रालाई चाहिँ थाक्रा गाड्दै हुनुहुँदो रहेछ। अनि यो चाहिँ हाम्रो दाइको घर भइहाल्यो। अनि बाख्रा साख्रा के के पाल्नु भएको छ होइन साथीहरू। सो त्यस्तै छ साथीहरू। अब चाहिँ म घरतिर जान्छु। अनि तपाईँहरूलाई अब त रात पनि पर्न लागिसक्यो नि त, अब रात पनि परिसक्यो। अब चाहिँ म घर गएर मेरो कामहरू गर्नुपर्ने हुन्छ टोटली। म कामसाम गर्छु अनि तपाईँहरूलाई अर्को नयाँ भ्लगमा भेट्छु। अब यो भिडियो त यस्तै भयो होइन, अब रात पनि परिसक्यो भनौँ साथीहरू। सो हेर्नु साथीहरू, यस्तै छ ल साथीहरू। ल मेरो हाँसो फेरि एकदम मिठो छ कि साथीहरू, धेरैजनाले भन्नुहुन्छ तपाईँको हाँसो त दाइ एकदम मिठो छ, तपाईँ भाइरल हुने मान्छे हो, तपाईँ किन भाइरल हुनुभएको छैन भन्नुभएको थियो। त्यो चाहिँ यस्तो छ साथीहरू, अहिले चाहिँ मेरा ग्रह चाहिँ एकदम धेरै बिग्रेछन्, अनि त्यो भएर चाहिँ हल्का मेरो कामहरू बनिराखेको छैन। र साथीहरू अगाडि हेर्न सक्नुहुन्छ, ओहो ल हेर्नुहोस् साथीहरू, ओहो।
नमस्कार,
हजुर नमस्कार, कता हिँड्नुभयो तपाईँ?
म पोखरा हिँडेँ।
पोखरा हिँड्नुभएको?
हजुर, भिडियो चाहिँ नहाल्नु है, भिडियो चाहिँ नहाल्नु है।
ए हजुर, ए त्यस्तो नभन्नु, तपाईँ चाहिँ पोखरा जाँदै हुनुहुन्छ?
हजुर।
ए पोखरा चाहिँ अब उतै बस्ने तरिकाले जाँदै हुनुहुन्छ कि अब फर्किने तरिकाले हो?
हजुर, म 10-15 दिनपछि फेरि आउँछु।
10-15 दिनपछि आउँदै हुनुहुन्छ।
हजुर।
अनि तपाईँले चाहिँ मलाई के भन्नुहुन्छ त आज नयाँ वर्षको दिन चाहिँ?
ह्याप्पी न्यु इयर मेरो अङ्कल भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ?
हजुर।
ए ल ल ल, ठिक छ। ल, तपाईँलाई पनि एकदम धेरै धेरै शुभकामना नयाँ वर्षको।
हजुर।
तपाईँका 82 सालमा नबनेका कामहरू चाहिँ 83 सालमा बनुन्, अझ धेरै उन्नति प्रगति हुँदै जाओस्, तपाईँको फलिफाप होस् भन्न चाहन्छौँ हामी चाहिँ।
धन्यवाद।
ल ल, राम्रोसँग जानु होला है।
ओके, बाई।
ल ल ल ल साथीहरू, यहाँ चाहिँ मैले उसलाई बहिनीलाई भेटेको अवस्था गाइज, हाम्रै गामठामको बहिनी भनौँ अथवा बहिनीलाई चाहिँ उता उहाँ चाहिँ पहाडतिर जाँदै हुनुहुँदो रहेछ।
आउनु है।
अनि यसो देखाइदिएको साथीहरू, त्यही नै हो। म चाहिँ अहिले ट्याक्क लाएर यो पौवाको धारोतिर आइसकेँ साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ पौवाको धारो भन्छ यसलाई चाहिँ नि। पहिला चाहिँ यहाँ धारो नयाँ थियो, अहिले चाहिँ यो पुरानो भइसक्यो साथीहरू, किनकि यहाँ हेर्न सक्नुहुन्छ पुरै झाडीसाडी आएर होइन। अनि यहाँको यो पानी पनि आउँदैन यो धारामा चाहिँ नि। यो चाहिँ हामीले संरक्षण गरेको भए त यो धारो एकदमै राम्रो हुन्थ्यो। अब हामीले यहाँ संरक्षण गरिएन, हाम्रो गाउँ समाजले बनाएको यो चाहिँ, अनि गाउँ समाजले बनाएको हो, तर सबै मिलेर बनाइएको, तर सबैले कसैले पनि वास्ता वास्ता गर्नु भएन। अनि यो धारो चाहिँ यत्तिकै रहिरहेको छ। अनि सो गाइज, सामान चाहिँ हेर्न सक्नुहुन्छ, एउटा चाउचाउ ल्याएँ, 20 खालको चाउचाउ, पिरो चाउचाउ। अनि यो चाहिँ यो उस रहेछ कि नयाँ आएको रहेछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ नयाँ खानेकुरा रहेछ। म चाहिँ आज फर्स्ट टाइम ट्राई गर्दैछु गाइज, कस्तो हुन्छ। अनि एउटा यहाँ अमिली ल्याएको साथीहरू, हेर्न सक्नुहुन्छ, अमिली पनि किनेर लिएर आएको छु। धेरै सामान त किनिनँ साथीहरू, मैले चाहिँ यति नै किनेँ, किनकि मसँग 50 रुपियाँभन्दा थिएन। अनि मलाई चाहिँ भोक लाग्यो, वाइल्डै भोक लाग्यो। अनि आज नयाँ वर्षको दिन पनि के भोकै बस्दिनँ भनेर चाहिँ म चाहिँ दोकानतिर गएर सामान किनिसकेँ। अनि त्यही नै हो गाइज, आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो होइन, जे जस्तो लागे पनि राम्रो मानेर हेरिदिनु होला। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिँदै म आजको भ्लगबाट बिदा माग्ने अनुमति चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्यो मेरो भ्लगहरू चाहिँ के कस्तो लागिरहेको छ, सो कमेन्ट बक्समा लेखिदिनु होला, एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला। आगामी दिनहरूमा चाहिँ अझ मैले बबाल बबाल भिडियोहरू बनाएर लिएर आउनेको छु भन्दै हस्त धन्यवाद। जय नेपाल र जय स्याङ्जाली राइडरलाई सबैले माया गरिदिनु पर्यो है त गाइज।